भारतीय जनता पार्टीले आज पाँचौं चरणमा हुन गइरहेको विधानसभा चुनावलाई मध्यनजर गर्दै दलको उम्मेद्वारको घोषणा गरेको छ भने जसमा कालेबुङबाट शोभा प्रधानलाई भाजपाले यसचोटि आफ्नो प्रार्थी बनाएको छ।
सर्वप्रथम त म भारतीय जनता पार्टी अन्तर्गत केन्द्रीय नेतृत्व, विशेष गरी नरेन्द्र मोदी माननीय प्रधानमन्त्री अधीन केन्द्र सरकारको एउटा सर्वेक्षण दल अनि गृहमन्त्री अमित शाह महोदयको सर्वेक्षण दलको माध्यमबाट कालिम्पोङका जति पनि मेरा शुभचिन्तक थिए अनि कालिम्पोङ अन्तर्गत जिल्ला समिति, मण्डल अध्यक्षहरू, यहाँका विभिन्न भारतीय सङ्गठन, युवा नारी समूह, जम्मै शक्ति केन्द्रका साथीहरू अनि बङ्गालका प्रभारी अन्तर्गत कैलाश विजयवर्गीयजी, श्री दिलीप घोष, माननीय सांसद राजु विष्ट, उहाँहरूले मलाई यस योग्य सम्झिनुभयो र उहाँहरूले मैले गोर्खा जनमुक्ति मोर्चा छोडेपछि नै यो प्रस्ताव मेरो अघि राख्नु भएपछि पार्टीको सदस्यता ग्रहण गराएर कालिम्पोङबाट उहाँहरूले दीर्घदिनको हाम्रो समस्याको समाधान हेतु कहीँ न कहीँ मेरो माध्यमबाट एउटा कालिम्पोङलाई नयाँ दिशा दिने अनि उहाँहरूको घोषणापत्रमा उल्लेखित कुराहरूलाई यसपालि राज्यको विधानसभा चुनावको घोषणापत्रमा पनि उल्लेखित गर्दै कालिम्पोङलाई एउटा नयाँ दिशातर्फ लाने क्रममा मलाई माध्यम बनाउने जुन अभिभार दिनुभएको छ, विश्वास राख्नुभएको छ, त्यसको निम्ति म आभार व्यक्त गर्दछु।
अहिलेको समय तपाईँले विधायकको टिकट पनि अहिले पाइसक्नु भएको छ है।
हजुर।
अहिले कुन दललाई चाहिँ विशेष गरी चुनौतीपूर्ण तरिकाले अहिले हेरिरहनु भएको छ?
अब यो साह्रै छोटो समयभित्र भारतीय जनता पार्टीको आफ्नो एउटा सर्वेक्षण दल छ अनि कालेबुङ जिल्ला समितिको आफ्नै एउटा उहाँहरू जति पनि आरएसएसका कार्यकर्ता साथीहरू छन्, जति पनि बीजेपीका मण्डल समितिका साथीहरू छन्, युवा नारी मोर्चाका साथीहरू छन्, उहाँहरूले परोक्ष रूपमा जुन सर्वे गरिरहेका छन्, उहाँहरूको माध्यमबाट जो मलाई जान्नमा आइरहेको छ, यहाँ प्रतिद्वन्द्विता भन्ने त्यस्तो ठुलो साह्रै देखिएको छैन र लगभग बीजेपीको निम्ति एकतर्फा चुनाव नै हुन्छ भन्ने उहाँहरूको भनाइ छ अनि जिल्ला समितिलाई यो कुरामा विस्तारसँग आफ्नो सर्वेक्षण अगाडि राख्नेछ।
सुन्नुहोस् न, जुन चाहिँ अब चुनावमा उत्रिसक्नु भएको छ होइन, कस्तो भिजन राखेर तपाईँ अघि बढ्नुहुनेछ कालिम्पोङलाई, कस्तो कालिम्पोङको निम्ति?
यो कुरा पनि आज नै भनिहाल्न अलिक सजिलो हुँदैन, किनभने पहिले त राज्य स्तरमा एउटा घोषणापत्र पहिलेबाटै जारी भइसकेको छ र जस्तो जस्तो अब म जिल्ला समितिका साथीहरूसँग पनि बस्नेछु अनि कालेबुङका हाम्रा मण्डल अध्यक्षहरू छन्, शक्ति केन्द्रका साथीहरू छन्, बीजेपीका युवा मोर्चाका साथीहरू छन्, नारी मोर्चाका साथीहरू छन्, उहाँहरूको तर्फबाट आफ्ना क्षेत्रीय समस्याहरू जति छन् समाधानहरू छन् अनि घोषणापत्र धेरैजना साथीहरूले घोषणापत्र जारी पनि गरे, जुन कुराहरू 3 वर्ष अगाडि उहाँहरू सत्तामा थिए, उहाँहरू गर्न सक्ने कुराहरू थिए, तर घोषणापत्रमा मात्र सीमित राख्नुभन्दा जस्तो जस्तो समय आउँदै छ त्यो अनुसार देशकाल परिस्थितिहरू काम गर्दै जाउँला। अनि घोषणापत्र अहिले नै हामी सार्वजनिक गर्न चाहँदैनौँ अनि कालेबुङलाई लिएर जुन मेरो एउटा जुन उद्देश्यले म आज यो विधायकको चुनाव मैदानमा उत्रिएको छु, त्यो म समय आउँदा सार्वजनिक गर्दै जानेछु।
ठिक छ। बीजेपीलाई जनताले भोट किन दिने, किन दिनु?
किनभने हामीले 107 वर्षकोबाट सुरु गऱ्यौँ, अहिले झन्डै झन्डै 114, झन्डै झन्डै 120 वर्ष जस्तो भयो होला, 116 जस्तो वर्ष जस्तो भयो होला हाम्रो दीर्घदिनको आन्दोलनको कुराहरू गरेको। अनि माग्ने हामी हौँ, दिने त केन्द्र सरकारै हो र अहिले पनि 24सम्म केन्द्रको सरकार छ अनि 24 पछि पनि अर्को सरकार केन्द्रमा बनिँदै गरेको, बनिने क्रममा रहेको हामीले देखिरहेका छैनौँ। त्यसो गर्दाखेरि आज त्यही सरकारको दलको हिस्सा भएर जाँदाखेरि आफ्नो जातीय भावना जनाकाङ्क्षालाई पनि कहीँ न कहीँबाट जीवितै राख्ने, किनभने त्यो बुँदाहरूमा जुन घोषणापत्रहरूमा सङ्कल्पपत्रमा उल्लेखित छ त्यसलाई कहीँ न कहीँ गएर जनमतको माध्यमबाट त्यसलाई जीवित राख्ने पनि यो कोसिस हो।
सर, 2019मा बीजेपीले आफ्नो सङ्कल्प पत्रमा पिपिएसको कुरा निकालेको थियो र अहिलेको राज्य विधानसभालाई लिएर पनि पिपिएस त्यहाँनिर अन्तर्भुक्त गरिएको छ। यसलाई को इन्सिडेन्ट मान्नुहुन्छ कि यो पार्टीको रणनीति नै हो?
यसलाई अहिले यति ठुलो प्रश्नको उत्तर दिनको निम्ति म आफैलाई धेरै सानो लाग्छ। अहिले त केवल मेरो नाम मात्र सार्वजनिक भएछ बीजेपी प्रार्थीको रूपमा र त्यसले गर्दा यो सानो भर्खर उड्दै गरेको शिशुलाई तिमी पछि कलेज पास गरेर के काम गर्छौ भनेर सोधेको जस्तो हुन्छ। साह्रै छिटो हुन्छ यो प्रश्नको उत्तर दिन मलाई। कोणबाट, एक शिक्षकको दृष्टिकोणबाट अनि अब आएर एउटा अतीतमा बीजेपीको कहीँ न कहीँ हामी गठबन्धनमा थियौँ, तर आज त म स्वयं बीजेपीकै एक कार्यकर्ताको रूपमा सहभागी भएर प्रार्थीको रूपमा आफ्नो जातीय मुद्दा सहित क्षेत्रीय मुद्दालाई पनि अनि कालेबुङको पूर्वाधारलाई पनि अवलोकन गरेर एकचोटि जस्तो जापका साथीले एकचोटि एक मौका जापलाई भनेर भनेका थिए, एक मौका चाहिँ कालिम्पोङको दृष्टिकोणबाट हामीले केवल एउटा नेतृत्वलाई जन्म दिने भन्ने मात्र होइन। हुन त विधायकको हातमा त्यस्तै ठुलो धेरै धेरै पावर फङ्सन हुँदैन है, विधायकको सीमित कोष हुने गर्छ। तर एउटा सरकार बनिँदै गरेको क्रममा अनि केन्द्र सरकारको तर्फबाट पनि एउटा प्रस्ताव आउँदाखेरि यो कालेबुङलाई एउटा नयाँ दिशातर्फ लाने क्रममा सायद यसपालिको बीजेपीलाई तपाईँहरूले जुन मतदान गर्नुहुन्छ त्यो चाहिँ केवल एउटा विधायक बनाउने मतदान मात्र नभएर भारतीय जनता पार्टीकै सिम्बलमा भारतीय जनता पार्टीकै प्रार्थीलाई भोट दिएर चाहिँ आज पनि केन्द्र सरकारप्रति हाम्रो आस्था विलिन भएको छैन भन्ने कालेबुङवासीले त्यो सचेतता 2019मा जस्तै राख्छन् भनेर हामी आशा गर्छौँ। पहिलो कुरो त मैले यो टिकट स्वीकार गर्नु अनि भारतीय जनता पार्टीको प्रस्ताव यो स्वीकार गर्नु मेरो कुनै राजनैतिक सङ्कुचित विचारधारा लिएर मैले निश्चय नै गरेको होइन। अनि म यो सबै कुरो तपाईँहरूलाई प्रेस माध्यम सार्वजनिक गर्न चाहदिनँ। ती साथीहरूसँग म बस्नेछु, आज भोलिभित्रै बस्नेछु। बसेर म विश्वस्त छु कि मैले यो भारतीय जनता पार्टीको प्रार्थी या उम्मेदवारिता स्वीकार गर्नुको पछि मेरो जुन उद्देश्य छ त्यो उद्देश्य बुझिसकेपछि साथीहरूले मलाई सहर्ष स्वीकार गर्नेछन्।
भाजपाले घोषणा गरेको पहाडका उम्मेद्वारहरूलाई प्रमुख घटक दल गोरामुमोले नै विरोध जनाएको छ। गोरामुमो प्रमुख मन घिसिङले आज एउटा विज्ञप्ति जारी गर्दै चारै दलको केन्द्रीय कमिटी बैठक गरेर भावी रणनीति तयार गर्ने घोषणा गरेको छ। पहाडमा भाजपाले दिएको उम्मेद्वारको विरोधमा घटक दलहरू मात्र होइन तर भाजपाकै कार्यकर्ताहरू पनि विरोधमा रहेको देखियो भने आज कालेबुङको पार्टी कार्यालयमा भाजपा कार्यकर्ताहरूले उम्मेद्वारप्रतिको असन्तुष्टि देखाउँदै व्यापक विक्षोभ प्रदर्शन गरे।
मेरो नाम चाहिँ अर्पण राई हो। म दार्जिलिङ युवा मोर्चा उपाध्यक्ष। र आजको यो हाम्रो जुन यो भेटघाट छ, जुन यो चाहिँ के एक्चुअली भन्दाखेरि यो चाहिँ हाम्रो जुन आजको जुन हाम्रो भाजपा परिवारको भाजपाको यहाँनिर अचानक आज क्यान्डिडेट खडा भयो र त्यो क्यान्डिडेट चाहिँ को भन्दाखेरि एक्चुअली जो चाहिँ अब हिजोको दिनमा गोजा वानमा थियो है, शुभ प्रधानज्यू हामी रेस्पेक्ट गर्छौँ, तर पनि अब उहाँले हिजो अस्तिको दिनसम्म एक महिना अगाडिसम्म उहाँले भाजपा परिवारलाई एकदमै अवहेलना कुराहरू गर्थ्यो। तर आजको दिनमा हिजो अस्ति आइतबार मात्रै उहाँले राजीनामा दिएर हिजो अस्ति 2 दिन अगाडि भाजपामा जोइन गर्नुभयो कलकत्ता गएर। तर आज फेरि उहाँले त्यो उम्मेदवारको टिकट पाउँदाखेरि चाहिँ हामी युवा मोर्चा एकदमै हामी घोर विरोध गरिरहेछौँ। कारण हामी भाजपाभित्र पनि छ धेरैजना उम्मेदवारहरू जो चाहिँ हामीले स्वीकारेको थियौँ, एक्सेप्ट गरेको थियौँ, तर उहाँहरूलाई हटाएर चाहिँ आज सबै गोजा वानकै सबै भाजपामा हामीलाई खुसी थियौँ। गोजा वानबाट छोड्दै आयो, बिपी बजगाई आयो, स्वराज थापा आयो, सावन राई आयो, सञ्जय विष्टहरू जति पनि आयो हामी खुसी थियौँ। तर यहाँ चाहिँ रणनीति यहाँनिर भित्र षड्यन्त्र भइरहेको रहेछ र के अरे यो शुभ प्रधान आउनुको कारण चाहिँ खालि टिकटको लागि मात्रै आएको रहेछ। र त्यसको लागि चाहिँ हामीले यहाँनिर हामी कालिम्पोङ यहाँनिर हाट बजार यो हाम्रो भाजपा पार्टी अफिसमा हामी घोर विरोध गरिरहेको छौँ। हामी चाहँदै चाहँदैन, हामी चाहिँ के चाहन्छौँ, युवा मोर्चा चाहिँ यो उम्मेदवार चाहिँ के अरे फेरबदल गर्नुपर्छ।
को चाहनुहुन्छ?
हामी चाहन्छौँ कमल कटुवाल।
कमल कटुवाल सर, उहाँले सुरुदेखिको खटेर, बुथ बुथदेखि खटेर भाजपामा 2-2.5 वर्षदेखिको हामीले 17देखि यता हामी खटेर आएको।
तर अहिले कमल कटुवा त अहिले शुभ प्रधानदेखि खुसी छ नि त फेरि।
हजुर,
कमल कटुवा त शुभ प्रधानको क्यान्डिडेटदेखि खुसी छन् नि।
कमल कटुवाल हुनुहुन्छ?
उहाँ खुसी हुनुहुन्छ नि त फेरि।
हजुर,
उम्मेदवारितालाई लिएर खुसी हुनुहुन्छ नि त उहाँ त।
होइन, उहाँ पनि खुसी छैन, तर उहाँले के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ उहाँले चाहिँ भन्छ यसरी विरोध नगर्नु, किनभनेदेखि एउटा पार्टीको एउटा रेपुटेसन खराब हुन्छ भन्ने कुरो गर्दैछ। तर हामीले पार्टीको विरोध गरेको होइन, हामीले चाहिँ क्यान्डिडेटको विरोध गरेको। हामी पार्टीमा छौँ, बीजेपी पार्टीमा हामीले खटेर बहुत, हामीले बुथ बुथ गएर हामीले खटेर के अरे जनसाधारणलाई हामीले भेला पारेर हामीले कन्भिन्स गराएर हामीले यत्रो मान्छे बनाएको छौँ। तर आजको दिनमा हिजो भाजपामा जोइन हुन्छ, यति यति अघाएर आएको व्यक्तिलाई आज उम्मेदवार बन्छ, यो त मौकावादी हो, यो चाहिँ कहाँबाट बिग्रेको? त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँनिर विरोध जनाएको।
भोलिको दिनमा उम्मेदवारिता फिर्ता लिएन भने के गर्नुहुन्छ?
हजुर, हामी बीजेपीलाई भोटै हाल्दैनौँ, बीजेपीलाई भोटै हाल्दैनौँ।
भोलिको दिनमा तपाईँ।
यो केटाहरू मेरो केटाहरू हो, कसैले भोट हाल्दैन, कसैले भोट हाल्दैन। अगर फेरबदल भएन भनेदेखि हामीलाई चाहिँदैन, हामीलाई चाहिँदैन शुभ प्रधान भन्ने चाहिँ हामीलाई पटक्कै चाहिँदैन। यो कुरो चाहिँ हामीले हप्ता 10 दिनदेखि अगाडिदेखि हामीले विरोध गर्दै आएको, तर पनि यहाँनिर शुभ प्रधानै दियो। तर यहाँभित्र के भयो कसो भयो त्यो हामीलाई थाहा छैन, कसरी भयो यो चाहिँ हामी चाहँदैनौँ। शुभ प्रधान चाहिँ हामी चाहँदैनौँ, होइन, हामीलाई खालि शुभ प्रधानसँग मात्रै हो। हामीले चाहेको चाहिँ भाजपाको जो पनि होस्, कमल कटुवाल नै हुनुपर्छ भन्ने छैन, तर भाजपाभित्रको सङ्गठनको व्यक्ति चाहिएको हो नि त। हामीलाई त्यो हिजो 1बाट जोइन भयो, 2बाट जोइन भएर चाहिँ यहाँनिर उम्मेदवार उठाउँछ, किनभनेदेखि भोलिको दिनमा शुभ प्रधानले उहाँकै मान्छे हाल्छ र यहाँनिर चाहिँ के हुन्छ, भोलिको दिनमा 1कै टिएमसीले जित्यो नि गोजा 1कै नाम, भाजपाले जित्यो नि गोजा 1कै नाम हुन्छ भनेर चाहिँ हामीले विरोध गरेको।
म आफै पनि एउटा दावेदार थिएँ, तर म अब दावेदार होइन। म यो कालिम्पोङ विधानसभाको कन्भेनरको हैसियतमा म तपाईँहरूलाई प्रेसलाई यो अनुरोध गर्छु कि यो जुन चाहिँ भाइ बहिनीहरू जुन आक्रोशमा आए, यो आक्रोश अर्थपूर्ण नै हो, अर्थपूर्ण नै हो। तर यसमा कहिलेकाहीँ राजनीतिमा यस्तो केही हुन्छ, उतार चढाउ हुन्छ, तर भारतीय जनता पार्टी एउटा समुद्र भएकोले गर्दा पवित्र त्यो समुद्र, हरियो समुद्रभित्र हामी माछा सरह त्यहाँ धुलमिल गरेर बस्नुपर्नेछ। र जे जस्तो भए पनि भाइ बहिनीहरूले आफ्नो आक्रोश व्यक्त गरे तापनि भारतीय जनता पार्टीमाथि हामी सम्पूर्ण कालेबुङ विधानसभाका जे जति छौँ, जलढकादेखि लिएर टिस्टासम्मका जति कार्यकर्ताहरू छौँ, हामी यसको सल्युसन हामी आफैभित्र निकाल्ने पनि छौँ। अनि सँगसँगै यसको सल्युसन मोटामोटी निक्लिसकेको छ र हामी एकताबद्ध भएर काम गर्नेछौँ। र यी भाइ बहिनीहरूलाई हामी उहाँहरूले जुन चाहिँ कुराहरू राख्नुभयो, यो कुराको लागि हामी अलिकति माथिल्लो तहसम्म हामी यो पठाएर उहाँहरूलाई पनि सेटिस्फाई हामी गराउनेछौँ।
यो युवाहरूको मात्रै आक्रोश हो कि यो तपाईँहरूको भातृ सङ्गठन?
युवाहरू भनेको नै भारतीय जनता पार्टीको भातृ सङ्गठन नै हो नि, तपाईँहरू यसमा कन्फ्युज हुनु परेन। यो मतलब केही देखिँदैछ आक्रोश जुन चाहिँ, तर यो युवाहरूको मात्रै होइन, अन्य कहीँको पनि देखिँदैछ, जसले चाहिँ हामीलाई सोसियल मिडियामा हाल्दैछ। तरै पनि राजनीतिमा कहिलेकाहीँ उत्तर चढाउ हुन्छ, त्यो उत्तर चढाउको एउटा नमुना यो पनि हो। त्यसले गर्दा तपाईँहरूलाई म विश्वस्त दिलाउँछु, भारतीय जनता पार्टीले जुन क्यान्डिडेट दिए त्यो क्यान्डिडेटको लागि हामी जलढकादेखि टिस्टासम्मको सबै सामूहिक एक भएर काम गर्नेछौँ अनि पूर्ण बहुमतमा हामी बहुमतले जिताउनेछौँ। यो तपाईँहरूलाई कन्फिडेन्ट गराउन चाहन्छु।
चाहे शुभ प्रधान नै किन नहोस्।
होइन, उहाँको नाम जब आइसकेपछि, यो त अब माथिल्लो तहबाट आइसकेपछि हामी भाजपाको अनुशासनमा बस्ने व्यक्तित्वहरूले हामीले यसलाई स्वीकार गर्नै पर्छ, सहर्ष स्वीकार गर्नै पर्छ। त्यसले गर्दाखेरि भाजपाको प्रिन्सिपलमा हिँड्ने हामी व्यक्ति भएकोले गर्दा हामी त्यो प्रिन्सिपल नाङ्न सक्दैनौँ। एबिसिडी अब त्यस्तो भइगयो, अचानक भयो होला, कुनै बाध्यता थियो होला, के थियो होला, त्यो हामी त्यसको पछि जाँदैनौँ। तर भाजपा एक नै रहनेछ। यी आक्रोश गर्ने भाइ बहिनीहरू जे जति छन्, यिनीहरूको दिल दुखेर यो आक्रोश पोखेका हुन्, यसको पनि हामीले पूर्ण रूपमा कदर गर्नेछौँ। र जो क्यान्डिडेट हुँदैछन् उहाँ क्यान्डिडेटलाई पनि यी भाइ बहिनीहरूलाई साथमा लिएर विश्वास दिलाएर अगाडि हिँड्ने म उहाँलाई पनि अनुरोध गर्छु र डिस्ट्रिक्ट प्रेसिडेन्टलाई पनि म त्यही अनुरोध गर्छु कि म एउटा विधानसभा कन्भेनर मात्रै हुँ, तर उहाँलाई पनि यी सबै भाइ बहिनीहरूलाई अँगालेर अगाडि बढेर भविष्यमा यी भाइ बहिनीहरू हुन् भाजपाका एकदमै कर्मठ व्यक्तित्वहरू, यी भाइ बहिनीहरू नै हुन्। यिनीहरूको मन दुख्नु स्वाभाविक थियो, मैले भनिहालेँ। अब फर्दर यो हामी यतिमै यसलाई हामी अन्त गर्छौँ। भाइ बहिनीहरूले मैले जुन रिक्वेस्ट गरेँ, जुन बिन्ती गरेँ, भाइ बहिनीहरूले त्यो मानिलिनु भयो, बुझ्नु पनि भयो। आगामी दिनमा आज आक्रोशमा उहाँहरूले जे जति बोले पनि, तर आगामी दिनमा उहाँहरूको हृदय भाजपा छ। जस्तो हनुमानले छाती चिरेर देखाउँदाखेरि, मतलब हनुमानले छाती चिरेर देखाउँदाखेरि श्रीराम सीताराम थियो भनेदेखिलाई भाइ बहिनीहरूको हृदयभित्र पनि, त्यो बुथ लेभलदेखि खट्ने भाइहरूको हृदयभित्र पनि यदि छाती चिरेर देखाउनु हो भने भाजपा नै छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई यति नै हो, यहाँ कुनै दुविधा हुने छैन। पार्टीको जुन मेनिफेस्टोहरू छ, तपाईँहरूले हिजैदेखि नै यो हेरिसक्नु भएको छ। मेनिफेस्टोमा के के छ, यो मेनिफेस्टोलाई अघि लिएर हामी काम गर्नेछौँ, मेनिफेस्टोलाई अघि लिएर काम गर्नेछौँ। अनि त्यो सँगसँगै हाम्रो अरिजिनल जुन मुद्दा छ पिपिएस अनि 11 जात गोष्ठी, त्यसको लागि हामी अझ ज्यादा डिपली अघि बढ्नेछौँ। त्यो सँगसँगै रिजनल मामिलाहरूमा पनि हामी अघि बढ्नेछौँ। स्थानीय भाषामा पढ्नुपर्ने यो सबै त मैले भनिबस्नु परेन, उहाँहरूले मेनिफेस्टो हेरिसक्नु भएको छ। त्यसले गर्दाखेरि जे जति मेनिफेस्टोमा लेखिएको छ यो सत्य साबित गरेर भाजपाले जनाउनेछ। तपाईँहरूलाई म यो विश्वास दिलाउन चाहन्छु।
युवाहरूले जुन प्रकारले आज
उनीहरू बुथ लेभलमा काम गर्ने व्यक्तित्वहरू हुन्, उनीहरूको छाती चिरेर हेऱ्यो भने भाजपा देखिन्छ। त्यसले गर्दा त्यो आक्रोश पोख्नु निस्किएको हो नि त। मान्छेले त आक्रोश पोख्नु त पायो नि त, यो त एउटा मौलिक अधिकार पनि त हो। त्यसले गर्दाखेरि यो सबै भाइ बहिनीहरूलाई हामी साम्य तौरमा साम्य बनाउनेछौँ र भाइ बहिनीहरूलाई सेटिस्फाई दिलाएर छोड्नेछौँ। यो हाम्रो कर्तव्य हो।
जुन भाजपा कार्यकर्ताहरूको मूल आकाङ्क्षा छ नगरेको
यो सम्बोधन 1-2 दिनभित्रमा तपाईँहरूले हेर्नुहुन्छ, यो सम्बोधन दार्जिलिङबाट हुनेछ। त्यसले गर्दाखेरि म एज अ कन्भेनरको हिसाबमा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो जे जति भयो भाइ बहिनीहरूले जुन आक्रोश पोखे यो जाहेज हुँदा हुँदै पनि भाइ बहिनीहरूलाई हामी पूर्ण तौरमा सम्झाएर आफ्नो लाइनमा आफ्नो बाटोमा हिँडाउन हामी सक्षम हुनेछौँ। यो सत्य हो।
भनेको यो जुन उम्मेदवारिता आएको छ त्यो त फाइनल हो।
उम्मेदवारिता चेन्ज गर्ने भाजपाको नीतिदेखि बाहिरको कुरा हो। उम्मेदवारिता मलाई लाग्छ जुन नीति निर्धारण भयो यो धेरै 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 सोचेर गरेको नीति हो। त्यो नीति निर्धारण जुन चाहिँ भयो सायद यो चेन्ज गर्ने पक्षमा यो हुँदैन। त्यसले गर्दा हामी चाहिँ जिताउने र भाजपालाई विन गराउने पक्षमा छौँ।
यो तपाईँ आफै पनि हो के लाग्छ?
मैले यो तपाईँहरूलाई अघि भनिहालेँ, यो माथिल्लो तहको कुरा हो। यो माथिल्लो तहबाट कुन एङ्गलले हेर्नुभएको छ, तर मलाई लाग्छ जस्तो एङ्गलले हेरे पनि भाजपा गोर्खाको फेभरमा छ र भाइ बहिनीहरू सबै गोर्खा भएकोले गर्दा उहाँहरूले आक्रोश पोखे। तर यो सबैलाई हामी सम्झाइ बुझाइ साम्य पार्नेछौँ र एकबद्ध भएर भाजपा कालिम्पोङ विधानसभामा चुनाव लड्नेछ। 80% भन्दा माथि मार्जिनले हामी कालिम्पोङ विधानसभामा जिताउनेछौँ हाम्रो उम्मेदवारलाई।
गोजमुमो विनय खेमाका कालेबुङ उम्मेद्वार रुदेन लेप्चाले भोलि आफ्नो नामाङ्कन पत्र बुझाउने भएको छ।
हामी अति खुसीको साथमा यो जनाउन चाहन्छौँ, भोलि हाम्रो प्रार्थी श्रीमान रुदेन सादा लेप्चाज्यूले आफ्नो नोमिनेसन फाइल गर्नुहुँदैछ। त्यस उसले गर्दाखेरि पार्टी पक्षबाट प्राय प्राय सबै उत्सुक छन् र प्रायलाई थाहा छ र उहाँहरू आफै माने भोलि यहाँ उपस्थित त छन् नै, तथापि कतिजना अझै सम्पर्कमा रहनु नसकेको या यो टाइम टेबल समय जसलाई ज्ञान नहुँदाखेरि आज प्रेस मार्फत हामी विशेष पार्टीका सबै भातृ सङ्गठन सबै पार्टीका सदस्यगणलाई पुनः हामी यो जिल्ला समितिको पक्षबाट हाम्रो प्रार्थी रुदेनज्यूको नोमिनेसन फाइल गरेर जानकारी गराउन चाहन्छौँ र सबैलाई भोलि तपाईँहरू सबै इच्छुक हुनुहुन्छ र तपाईँहरू आउने समय चाहिँ विशेष गरी 10:30 बजी पार्टी कार्यालयमा आउनुपर्ने हुन्छ। साथसाथै कालिम्पोङको सन्दर्भमा भन्नुपर्दाखेरि आज कालिम्पोङमा जति पनि कालिम्पोङका नागरिकहरू जति पनि हुनुहुन्छ जो चाहिँ तपाईँको कालिम्पोङलाई एउटा स्वच्छ सुन्दर बनाउँ भन्ने सोच राख्नु भएको छ, जसले एउटा विकासको मूल फुटाउँ, जसले कालिम्पोङमा शान्ति कायम गरौँ होइन, जसले कालिम्पोङलाई एउटा रोजगारको, शिक्षित जति उनीहरूलाई एउटा रोजगारको एउटा मौकाहरू दिउँ र कालिम्पोङ स्वच्छ सुन्दर शान्तिमय बनाएर यसरी हामी सब एक भएर अघि बढ्नुपर्छ भन्ने जति पनि अन्य कालिम्पोङलाई माया गर्नुहुने सङ्घ संस्थाका या नागरिक मञ्चका विभिन्न सबै सबै जति पनि कालिम्पोङ प्रेमी जनता हुनुहुन्छ, सबै सबैलाई पनि हामी पार्टी पक्षबाट भोलिको तपाईँहरूलाई एकदम खुल्ला रूपले हामी स्वागत जनाउन चाहन्छौँ। र तपाईँहरूले पनि यस विशेष गरी नोमिनेसन फाइल गर्नु जाँदाखेरि रुदेन सादा लेप्चाज्यू जस्तो एउटा युवा नेतृत्व, जसले कालिम्पोङलाई अति नै माया गर्ने एउटा व्यक्ति, युथहरूको निम्ति एउटा अघि बढ्ने व्यक्ति, जातिलाई माया गर्ने व्यक्ति जो एउटा प्रार्थीको रूपमा हुनुहुन्छ, उहाँको एउटा मनोबल, एउटा प्रोत्साहन बढाउनुको निम्ति हामी पार्टीले सबै सबैलाई सामेल भइदिने पनि अनुरोध गर्न चाहन्छौँ। र मुख्य कुरो आज पार्टीले जुन निर्णय लिएको छ, जुन निर्णय लिएर आज कालिम्पोङको उम्मेदवारिताको कुरा गर्नुपर्दाखेरि जो क्यान्डिडेट एउटा अति योग्य क्यान्डिडेट जुन पार्टीले पनि आज कालिम्पोङ जिल्ला समिति या कालिम्पोङको जनताको सामु जुन पार्टीले जुन उम्मेदवार दिनुभयो, यसको निम्ति पनि विशेष जिल्ला समितिको पक्षबाट हाम्रो माननीय अध्यक्ष श्रीमान विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूलाई हामी जिल्ला समिति पार्टीको पक्षबाट एकदम अन्तर्हृदयबाट हामी उहाँहरूलाई एउटा धन्यवाद पनि दिन चाहन्छौँ अनि खुसी व्यक्त गर्न चाहन्छौँ।
जितको कतिको निश्चित गर्नुहुन्छ?
जित हामी एकदमै खुसी छौँ र जित सम्बन्धमा चुनावी रणनीतिमा हार र जित त तपाईँको यो नियमै हो। र वर्तमानको परिस्थिति र माहौललाई हेर्दाखेरि आज जुन जनसमर्थनहरू, जुन एउटा म्याक्सिमम समर्थनहरू जुन जे जति पनि आइरहेको छ र जुन उत्साहपूर्वक आज तपाईँको कार्यकर्ताहरू, नेतृत्वहरू लागि परेका छन् र गाउँ गाउँ कुना काप्चीतिर आज भन्नु हो भने क्यान्डिडेटको बिहानदेखिको बेलुकासम्मको त्यो टाइम टेबल सेड्युल फिक्स गर्ने नै एउटा त्यो मिलेको छैन। त्यस उसले गर्दाखेरि हामी जितको पक्षमा एकदमै निश्चित छौँ र हामी खुसी पनि अग्रिम अगावै खुसी छौँ। जुन कुरो त्यस्तै प्रकारले भोलिको तपाईँहरूले नोमिनेसन फाइल गर्नु जाँदाखेरि हर्ष उल्लासको साथमा हामी जसरी जाने एउटा कार्यक्रमहरू बनाएको छौँ, त्यो कुरोले पनि तपाईँहरूले बुझ्नुहुन्छ हामी जितिसकेका छौँ।
भूपेन्द्र लेप्चाले पनि यसचोटि कालेबुङ विधानसभा समष्टिबाट स्वतन्त्रता उम्मेद्वारको रूपमा चुनाव लड्ने घोषणा गरेका छन्।
अच्छा, आज म कालिम्पोङ कन्स्टिट्युएन्सीमा आएको छु र कालिम्पोङ कन्स्टिट्युएन्सीबाट नोमिनेसन फाइल गर्दैछु यो बार। अनि हुन त म खरसाङ बस्छु अनि सायद खरसाङबाट पनि गर्छु, फाइलिङ गर्ने उयो गरेको छु। मलाई भन्नु त केही छैन, सायद 2 दिनको पर्मिसन चाहिने रहेछ, र्यालीहरू छ आउँछ होला मेरो सानो पर्सिको दिन